यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ मेन सुरुङ मार्ग रहेको छ। टोल प्लाजा यसरी बनाइएको छ। यो माथिपट्टि चाहिँ अहिले कामहरू चलिरहेका छन्। माथिपट्टि कामहरू स्टेबलाइजर वालहरू लाउने कामहरू भइरहेका छन्।
यति राम्रो देखेको छ, यति राम्रो देखेको छ। बलम्बु फ्लाइओभर निकै नै सुन्दर र निकै नै त्यस्तो रहेको छ,
यस्तो किसिमको रहेको छ। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छौँ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई नागढुङ्गा सुरुङ मार्गको अपडेट दिन गइरहेका छौँ। अहिले हालको लागि चाहिँ हामी धादिङ जिल्ला धुनेबेसी नगरपालिका खत्री पौवामा आएर तपाईँलाई देखाइरहेको छौँ। भने जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ त्रिभुवन राजपथ रहेको छ। अनि यो बोर्ड देख्न सक्नुहुन्छ, यतापट्टि गयो भने धार्के रोड भनेर लेखिएको छ अनि यतापट्टि दुईटा एरो त्रिभुवन राजमार्ग नागढुङ्गा सुरुङ मार्ग भनेर लेखिएको छ। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई नागढुङ्गा सुरुङ मार्गको अपडेट दिनेछौँ, जहाँनिर अहिले नागढुङ्गा सुरुङ मार्ग बनेर पनि सम्पन्न भइसकेको छ भने अहिले सञ्चालनको लागि तयारी गरिँदैछ। भने जुन यो बाटो देखिराख्नु भएको छ, नागढुङ्गा सुरुङ मार्गमा काम गरिरहेको जुन ठेकेदार कम्पनी रहेको छ हाजमा आन्डो कार्पोरेसन, त्यो हाजमा आन्डो कार्पोरेसन कम्पनी चाहिँ जापानिज कम्पनी रहेको छ भने त्यसको ठेक्कापट्टा चाहिँ यहाँसम्म रहेको छ। अस्ति हामी आउँदाखेरि चाहिँ यहाँबाट पिच गर्नको लागि कामहरू गरिरहेको थियो भने आज आइपुग्दाखेरि चाहिँ पुरै पिच गरिसकेको अवस्था रहेछ। भने अब हामी बिस्तारै बिस्तारै तपाईँहरूलाई अगाडि लिएर जानेछौँ, जहाँनिर नागढुङ्गा सुरुङ मार्ग निर्माण सम्पन्न भइसकेको छ भने पश्चिम भागमा चाहिँ अहिले माथिल्लो एरियामा डाँडामा स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका छन्। हामी त्यो पनि देखाउनेछौँ। अनि सँगसँगै त्यहाँनिर जुन टोल प्लाजा निर्माण गरिएको छ, त्यो टोल प्लाजा निर्माण गरिएको पनि कस्तो देखिएको छ निर्माण भइसकेपछि हामी त्यसको दृश्यहरू पनि अवलोकन गराउनेछौँ भने बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। अगाडिपट्टि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ टोल बुट अहेड भन्ने लेखिएको छ। त्यहाँनिर चाहिँ वर्करहरूले काम गरिराख्नु भएको छ, अर्थात् यही नागढुङ्गा सुरुङ मार्गकै हिस्सा रहेको छ यो भाग। भने यहाँनिर समथिङ केही त बनाउँदैछन् होला, त्यसको कामहरू भइरहेका छन्। अनि यो यहाँ एउटा आकाशे पुल निर्माण गरेको छ। यो आकाशे पुल चाहिँ माथि जानको लागि बनाइएको छ, ताकि यहाँ तलबाट गाडीहरू आउजाउ गर्ने क्रममा चाहिँ बाटो काट्दाखेरि चाहिँ मान्छेहरूलाई हानि नोक्सानी नहोस्, दुर्घटनाहरू नहोस् भन्नको लागि चाहिँ यहाँनिर एउटा आकाशे पुल निर्माण गरिदिएको अवस्था रहेको छ भने अझै कामहरू भइरहेका छन्, धेरै कामहरू हुँदैछन्। हुन त अब जापानिज कम्पनी हो, जापानिज कम्पनी हो भन्ने बित्तिकै फिनिसिङमा चाहिँ एकदम ध्यान दिने कम्पनी रहेको छ। कम्पनी मात्रै नभनौँ, जापानको हरेक ठेकेदार कम्पनीहरूले चाहिँ फिनिसिङ अनि सँगसँगै त्यहाँको बलियो के कतिको छ एकदम ध्यान दिएर बनाउँछ। चाहे त्यो अलिकति ढिलै होस्, उसलाई केही फरक पर्दैन, तर फिनिसिङ र बलियोमा एकदम ध्यान दिने गर्दछ। हामी अगाडितिर बढ्दैछौँ। यहाँनिर यतापट्टिको एरियामा हेर्न सक्नुहुन्छ गाडीहरू आइरहेका छन्। अनि अर्को कुरो के छ भन्दाखेरि यो चाहिँ काठमाडौँ प्रवेश गर्ने पश्चिम मुख्य नाका रहेको छ। पश्चिम मुख्य नाका भएको कारणले गर्दाखेरि चाहिँ गाडीहरू ओहोरदोहोर गर्ने क्रम चाहिँ निकै नै बढिरहेको छ। लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गर्ने गर्दछन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ अगाडिपट्टि चाहिँ टोल प्लाजा निर्माण गरिएको छ। हामी अलिकता अगाडि गएर हामी तपाईँहरूलाई देखाउनेछौँ अनि सँगसँगै यतापट्टिबाट गएर पनि हामी देखाउनेछौँ त्यो टोल प्लाजा के छ, कस्तो छ भनेर। यहाँनिर जुन डिजिटल बोर्ड देख्न सक्नुहुन्छ, यो डिजिटल बोर्ड चाहिँ भित्रपट्टि सुरुङ मार्गभित्र के भइरहेको छ, कसो भइरहेको छ सबै सिग्नल दिनको लागि चाहिँ यो डिजिटल बोर्डमा जडान गरिएको छ। एउटा टिभी जस्तै भित्रपट्टिका भिडियोहरू पनि यहाँनिर अवलोकन गर्न सकिनेछ। सिग्नलदेखि लिएर सम्पूर्ण कुराहरू यो डिजिटल बोर्डमा हामी देख्न पाउनेछौँ। अनि अर्को कुरा यहाँ माथि हेर्न सक्नुहुन्छ, मैले अघि पनि भने यहाँ माथिपट्टि अहिले स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका छन्। वर्करहरू हेर्न सक्नुहुन्छ, तनातन खटाइएको छ भने तल्लोपट्टिको एरियामा चाहिँ अलरेडी स्टेबलाइजर वालहरू लाएर सम्पन्न भइसकेका छन् भने अहिले माथिल्लो एरियामा चाहिँ कामहरू भइरहेका छन्। अनि साथीभाइ इष्टमित्रहरूले, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, को कोले हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूलाई आजको दिनमा चाहिँ नागढुङ्गा सुरुङ मार्गको अवस्था बारेमा जानकारी दिइरहेको छौँ। धेरै समय भइसक्यो यो सञ्चालनमा आउन सकेको छैन, धेरै कारणले गर्दाखेरि चाहिँ यो काम ढिलासुस्ती भएको छ। अब यो सञ्चालनको नजिक नजिक आइपुगिसकेको छ, अब धेरै छैन, लगभग लगभग एक महिना जति होला सायद यो सञ्चालन गर्नको लागि। कामहरू चाहिँ अब लगभग लगभग सिद्धिसकेका छन्। यहाँ यतापट्टि त पुरै टोटल्ली कामहरू सिद्धिसकेका छन् भने यो खण्डमा चाहिँ माथिल्लो एरियामा अहिले स्टेबलाइजर वाल लाउने कामहरू बाँकी रहेका छन् भने यतापट्टि खण्डमा हेर्न सक्नुहुन्छ, यतापट्टि खण्डमा चाहिँ वर्करहरूले साफ सफाइदेखि लिएर फिनिसिङदेखि लिएर के के कामहरू रहेका छन् त्यो कामहरू अहिले गर्ने कार्यहरू भइरहेका छन्। इन्डियाबाट आएर छन्, काठमाडौँ जाने कुन बाटो भनेर सोधिराख्नु भएको छ, यही बाटो भनिसकेको छु, उहाँहरू जानुहुन्छ। ठिकै छ, अरू केही होइन। हामी चाहिँ आजको दिनमा चाहिँ तपाईँहरूलाई यो नागढुङ्गा सुरुङ मार्गको अपडेटहरू दिइरहेका छौँ। नागढुङ्गा सुरुङ मार्ग के कस्तोरी कामहरू भएका छन् र कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन् भनेर हामी तपाईँहरूलाई अपडेट दिइरहेको छौँ भने गाडीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, गाडीहरू ओहोरदोहर चाहिँ धेरै मात्रामा गरिरहेका छन्। हुन त यो पश्चिम नाका, काठमाडौँ प्रवेश गर्ने पश्चिम नाका भएको कारणले गर्दाखेरि चाहिँ अत्याधिक मात्रामा गाडीहरू आउजाउ त गरि नै हाल्छन्। अनि अर्को कुरा के छ भन्दाखेरि हामीले बेला बेलामा चाहिँ यो टाइममा यो सञ्चालन हुन जाँदैछ, त्यो टाइममा यो सञ्चालन हुन जाँदैछ भनेर हामी चाहिँ भन्ने गर्दछौँ, तर अहिलेसम्म सञ्चालन हुन सकेको छैन। अब चाहिँ यहाँनिर सञ्चालन हुनको लागि रेडी अवस्थामा यो नागढुङ्गा सुरुङ मार्ग आइसकेको छ। जुन यो पश्चिम भागमा टोल प्लाजा निर्माण गर्नको लागि कामहरू बाँकी थिए भने त्यो काम पनि सम्पन्न भइसकेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट सर्लक्क यतापट्टिबाट गाडीहरू जानेछन् भने उतापट्टिबाट अनि गाडीहरू आउनका लागि निर्माण गरिएको छ। यो देख्न सक्नुहुन्छ। अझै हामी नजिक नजिक गइरहेको छौँ, नजिकबाट देखाउँछौँ भने यता हेर्न सक्नुहुन्छ, यो रहेको छ कि नागढुङ्गा सुरुङ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अझ हामीलाई त्यहाँभित्र प्रवेश दिँदैन होइन भने चाहिँ हामी प्रवेश गर्न सक्थ्यौँ, पाउँथ्यौँ, तर के छ भन्दाखेरि बाइक स्कुटर यिनीहरू चाहिँ प्रवेश गर्न पाइँदैन। अहिले सञ्चालनमा आएको कारणले गर्दा त्यहाँनिर चाहिँ पर्मिसन चाहिन्छ प्रवेश गर्नको लागि, त्यो पर्मिसन पनि हामीसँग छैन। बस हामी के गर्न सक्छौँ भने तपाईँहरूलाई यहाँ बाहिरबाट यहाँको अवस्था के छ, कस्तो छ, कसरी बनाइएको छ त्यो हामी देखाउन सक्छौँ तपाईँहरूलाई। एकदम नजिकबाट हामी निहालिरहेका छौँ। माथिबाट चाहिँ हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ वर्करहरूले काम गरिराख्नु भएको छ भने तलपट्टिबाट चाहिँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अझै हामी तपाईँहरूलाई त्यहीँभित्र लगेर देखाउनेछौँ कस्तो छ के छ त्यसको दृश्य पनि अवलोकन गराउनेछौँ। यो नागढुङ्गा सुरुङ मार्गको पश्चिम पोर्टलमा बनेको टोल प्लाजा। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ मेन सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2688 मिटर रहेको छ भने तलपट्टिबाट जुन गाडीहरू गइरहेका छन् त्यो चाहिँ अन्डरपास रहेको छ। यताबाट निस्केर उता माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि गाडीहरू आइरहेका छन्, त्यतापट्टि जानेछन् यी गाडीहरू सबै। यो चाहिँ मेन सुरुङ मार्ग रहेको छ भने इमर्जेन्सी सुरुङ मार्ग यतापट्टि रहेको छ, त्यो चाहिँ हामी उतै गएर देखाउनेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो टोल प्लाजा यसरी बनाइएको छ। अनि माथि हेर्न सक्नुहुन्छ, यो माथिपट्टि चाहिँ अहिले कामहरू चलिरहेका छन्। माथिपट्टि कामहरू स्टेबलाइजर वालहरू लाउने कामहरू भइरहेका छन्। हुन त अब यो छिटै नै सम्पन्न हुँदैछ यतापट्टिको वालहरू लाउने कामहरू पनि। अब वालहरू लाउन कामहरू जुन रहेको छन् त्यो सम्पन्न नभए पनि यो चाहिँ आउने साउन महिनादेखि चाहिँ सञ्चालनमा आउनेछ। अनि यतापट्टि बनाइनेछ, त्यसको लागि कामहरू पनि भइरहेका छन्। भने यहाँनिर हेर्न सक्नुहुन्छ 4 heavy vehicle weight 4 meter, एकदम गरुङ्गो भेहिकलको लागि चाहिँ 4 मिटर भनेर त्यहाँनिर चाहिँ लेन छुट्याइएका छन्। अदर वेट 3.2 मिटर अन्य साधनका लागि चौडाइ भनेर भनेको छ। उतापट्टि पनि सेम रहेको छ। हेभी भेहिकलको लागि चाहिँ अलिकता चौडाइ फराकिलो बनाइएको छ। यो रहेको छ नागढुङ्गा सुरुङ मार्ग, जुन फैलिएको छ काठमाडौँ चन्द्रगिरी नगरपालिका पिसिपिडीबाट लिएर धादिङ जिल्लाको सिस्ने खोलासम्म फैलिएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट गाडीहरू आउने जाने क्रम जारी नै रहेको छ भने यतापट्टि कामहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई यहाँको दृश्यहरू अवलोकन गराइरहेका छौँ भने अब त्यहाँभित्र छिर्न दिए त अझै कति मजा आउँथ्यो होला तपाईँहरूलाई देखाउनलाई, यहाँको भित्र के छ कस्तो छ अवस्था भनेर। हुन त यो जुन टोल प्लाजा रहेको छ, टोल प्लाजा चाहिँ निर्माण सम्पन्न भइसकेको छ। एकदम छिटो छरितो तरिकाले बनाइएको छ भने त्यहाँनिर रङ रोगनको कामहरू पनि सम्पन्न गरिसकेको अवस्था रहेको छ। अब गाडीहरू आउने जाने क्रम चाहिँ जारी नै छ, किनभने अब यो मेन हाइवे पनि रहेको छ, काठमाडौँ प्रवेश गर्ने पश्चिम नाका त्रिभुवन राजपथ। त्यही भएको कारणले गर्दा आउने जाने क्रम गाडीहरू चाहिँ टन्नै रहेका छन्। हामी अझै एक फन्को तपाईँलाई यहाँ मार्नेछौँ, के छ कस्तो छ यहाँको अवस्था, कस्तो देखिएको छ बनाइसकेपछि त्यो सम्पूर्ण हामी दृश्यहरू अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब चाहिँ हामी तपाईँहरूलाई एक फन्को मारेर देखाउनेछौँ। यहाँनिर पुरै रङ रोगन गरिसकेपछि यस्तो राम्रो देखेको छ यो भाग। अनि यो हेर्न सक्नुहुन्छ नागढुङ्गा सुरुङ मार्गको मेन सुरुङ, जहाँनिर नागढुङ्गा सुरुङ मार्ग भनेर लेखिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरू आउने जाने क्रम चाहिँ जारी नै रहेको छ। यहाँबाट चाहिँ गाडीहरू जाने मात्र हुन्छ, अन्डरपास भएर उताबाट माथिबाट चाहिँ गाडीहरू आउने गर्दछन्। यहाँनिर केही कामहरू भइरहेका छन्, त्यसले गर्दाखेरि गाडीहरू चाहिँ यहाँ रोकिएको जस्तो लाग्यो। यहाँ हेर्न सक्नुहुन्छ सुरुङ मार्ग, अनि यो चाहिँ अन्डरपास रहेको छ है। यो चाहिँ अन्डरपासबाट हामी यतापट्टि निस्किनेछौँ। यहाँनिर चाहिँ एउटा इमर्जेन्सी सुरुङ रहेको छ यो खण्डमा, जसको लम्बाइ 2557 मिटर रहेको छ। हुन त यहाँ मात्र होइन कि पूर्वी पोर्टलमा पनि टोल प्लाजाहरू निर्माण गरिएका छन्, त्यहाँ पनि कामहरू सम्पन्न भइसकेका छन् भने यो खण्डमा चाहिँ अलिकता कामहरू बाँकी भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ माथिल्लो जुन डाँडा रहेको छ त्यो डाँडाबाट पहिरो जोखिम क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका छन्। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ इमर्जेन्सी सुरुङ रहेको छ भने यतापट्टि पुरै यहाँनिर आउने समयमा चाहिँ 50 जनाभन्दा पनि बढी यहाँनिर वर्करहरूले रेखदेख गर्नेछन् यो नागढुङ्गा सुरुङ मार्गको, जहाँनिर ठेक्कापट्टा पनि दिइसकेको अवस्था रहेको छ नेपाल सरकारले भने। यहाँनिर चाहिँ रेखदेख गर्नको लागि एउटा चाइनिज कम्पनी, एउटा चाहिँ नेपाली कम्पनी, दुईटा कम्पनी मिलेर यहाँनिर रेखदेख गर्नेछन्। गाडीहरू आउने जाने क्रम चाहिँ जारी नै रहेको छ। त्यही भएको कारणले गर्दा अलिकता छिटो छरितो तरिकाले हामी यहाँबाट भिडियो बनाएर निस्किनेछौँ। धेरै लामो समयसम्म हामी यहाँ बस्ने छैनौँ, किनभने धेरै कुराहरू हेर्नुपर्ने हुन्छ, पानी पर्न पनि सक्छ होला भनेर हामी अनुमान लाउन सक्छौँ। अनि यहाँबाट फेरि फर्केर हामी तलै जानेछौँ, तल गएर अनि त्यसपछि हामी माथिपट्टि पूर्वी पोर्टलतिर हामी जानेछौँ, जुन चोटी टोल एरिया रहेको छ थानकोट। हामी त्यतापट्टि खण्डमा जानेछौँ। अहिले हालको लागि चाहिँ गाडीहरू हेर्न सक्नुहुन्छ, गाडीहरू लाइनबद्ध भएर आइरहेका छन् अन्डरपास भएर।
भने यहाँनिर इमर्जेन्सी सुरुङ रहेको छ। अनि साथीभाइ यस्ता मित्रहरू गाली नगर्नु होला, पानी पर्न सुरु गरिसकेको छ, कसैले गाली नगर्नु होला। अहिले चाहिँ नागढुङ्गा सुरुङ मार्ग ओपनिङको लागि रेडी भइसकेको छ भने अब यो सञ्चालन चाहिँ कहिलेदेखि आउँछ भन्दाखेरि तपाईँको यही आउँदो श्रावणदेखि यो सञ्चालनमा आउँदैछ। अनि यो हेर्न सक्नुहुन्छ, हामी यो खण्डमा आइसकेका छौँ। यो खण्डमा चाहिँ यस्तो रहेको छ। माथिपट्टि पुरै ऊ हो ढलान
गर्न लाग्छ हजुर।
कट्न लाग्छ, अनि मान्छे जान दिँदैन है,
जान्दिनँ।
जाने दिए त हुन्थ्यो भने दिँदैन है। अनि यता
गर्न त माथि माथि थोरै थोरै छ बाँकी।
ए अब सिद्धिन लाग्यो लगभग लगभग। चल्ने चाहिँ साउनदेखि होला होइन, साउनदेखि सुरु हुन्छ होला यो।
के? अँ, त्यो सबै
त्यही ए
भनिरहेको।
त्यही त। ल हस्, धन्यवाद।
सानो होइन, असारको त्यही लास्टतिरदेखि।
भनौँ न साउनको पहिलो हप्ता, त्यस्तै साउनको पहिलो हप्तादेखि भन्दै थियो कि असार हुन त हामीले भन्ने असारको अन्तिम भनेको थियो, असारको बिचमा भनेको पछि त्यो भएन, नभएर फेरि असारको अन्तिमतिर भनेको छ कि। अनि त्यही साउनको पहिलो हप्ता भनौँ न, चेक जाँच गर्नु पऱ्यो, धेरै कुराहरू छन् यसमा। भनेपछि लगभग सिद्धियो अब। सही हो, सही हो, सही। हस्, धन्यवाद। यहाँ हाम्रो एकजना भाइसँग कुरा गऱ्यौँ, के छ भनेर, चलिरहेछ कामहरू हुँदैछन् बिस्तारै भनेर भन्नुभएको छ, खुसी पनि लाग्छ। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ यसरी यो टोल प्लाजा निर्माण गरिएको छ। अनि यहाँ तलपट्टि चाहिँ सेन्सरहरू राखिएको छ है। त्यो सेन्सरले के गर्छ भन्दाखेरि कुन गाडी आइरहेको छ त्यो सेन्सरले थाहा पाइनेछ। अनि हामी यहाँनिर अलिकता रोकेर यहाँ हेर्नेछौँ। यो हेर्न सकिन्छ, यसरी कामहरू भइरहेका छन्। लगभग लगभग कामहरू सबै सम्पन्न भइसकेका छन् भने माथि कामहरू भइरहेका छन्, यतापट्टि तलपट्टिको एरिया त पुरै काम सम्पन्न भइसकेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरू, मैले भनिहालेँ फिनिसिङमा चाहिँ एकदम ध्यान दिन्छ यो जापानिज कम्पनीहरूले, त्यो चाहिँ राम्रो छ क्या जापानिज कम्पनीहरू। पानी पर्न सुरु गरिसकेको छ, हामी यहाँबाट छिटोभन्दा छिटो निस्किनु पर्ने हुन्छ, होइन भने चाहिँ पानीले राम्रैसँग चुट्छ होला, यहाँबाट फर्किनु पर्ने हुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि यसरी कोतारिँदैछ, यहाँ पनि केही डिजाइनहरू बन्नेछन्। अब हामी यहाँबाट झर्लक्क फर्केर जानेछौँ। ल है साथीभाइहरू, तपाईँहरूलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो यसो कमेन्ट गर्नुहोला। नागढुङ्गा सुरुङ मार्ग यही आउँदो साउनको पहिलो हप्ता भन्दा पनि असारको अन्तिमतिर यो ओपनिङ हुँदैछ, तर हामीले भन्ने गरेका छौँ साउनको पहिलो हप्ता, किनभने सबै चेक जाँच गरिन्छ, सबै कुरा यताउति गरिन्छ, त्यसले गर्दाखेरि त यसो एक हप्ता जति अलिकति टाइम लाग्छ होला भनेर भनिएको छ। त्यसले गर्दाखेरि चाहिँ साउनको पहिलो हप्ता पनि हामी भन्न सक्छौँ। अहिले हालको लागि चाहिँ चेक जाँच गर्ने अनि भित्रहरू के छ कसो छ, जुन कम्पनीहरू अहिले ठेक्कापट्टा लिएका छन् 5 वर्षको लागि, त्यो ठेक्कापट्टा लिएका कम्पनीहरूले चाहिँ भित्र चेक जाँच गरिने अनि त्यसपछि सँगसँगै त्यहाँभित्र के छ कस्तो छ कुन तरिकाले बनाइएको छ त्यो सम्पूर्ण जानकारीहरू लिनुपर्ने हुन्छ। लिइसकेपछि बल्ल सडक विभागलाई यो कम्पनीले हस्तान्तरण गर्नेछ यो नागढुङ्गा सुरुङ मार्ग, अनि सडक विभागले चाहिँ ठेकेदार कम्पनीहरूलाई हस्तान्तरण गर्नेछ चलाउनु है 5 वर्षको लागि भने त्यो ठेक्कापट्टा जुन लिएको छ त्यो ठेक्कापट्टा लिएको रकम चाहिँ लगभग लगभग 1 अर्ब 10 करोड रहेको छ 5 वर्षको लागि ठेक्कापट्टा। नेपाली कम्पनी रहेको छ ART art भन्ने कम्पनी रहेको छ भने चाइनिज कम्पनी एसुन कम्पनी रहेको छ। यो दुईवटा कम्पनीले चाहिँ चलाउनको लागि ठेक्कापट्टा पाइसकेका छन्। पानी पर्न थाल्यो, अरू भन्दा पनि यो क्षेत्रमा चाहिँ पानी अलिक बेसी पर्छ क्या। यहाँ माथिबाट हेर्न सक्नुहुन्छ यो यस्तो रहेको छ। अब त्यहाँभित्रबाट जान दिइँदैन, होइन भने हामी सुरुङ मार्गभित्रबाट चाहिँ स्वाट्टै छिरेर त्यहाँ जान सकिन्थ्यो, उता टोटी टोलतिर निस्किन सकिन्थ्यो। तर अहिले पानी पर्न लाग्यो, पानी पर्ने भएको कारणले गर्दाखेरि चाहिँ माथि अहिले जहाँ जहाँ ढलानहरू गरिएका छन् त्यो ढलान गरिएको ठाउँमा अनि सँगसँगै त्यहाँनिर ड्रिलिङ गरेको ठाउँमा चाहिँ प्लास्टिकले छोप्ने कामहरू भइरहेका छन्, ताकि त्यहाँनिर पानी परे पनि केही असर नहोस् भन्नको लागि। This is नागढुङ्गा सुरुङ मार्ग पश्चिम पोर्टल। माथिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ है दृश्यहरू, हजुरहरू हेर्न सक्नुहुन्छ। जुन उतापट्टिबाट गाडीहरू आइरहेका छन् त्यो गाडीहरू चाहिँ यसरी आएर यहाँनिर तल अन्डरपास रहेको छ, त्यो अन्डरपासबाट यसरी गएर त्यहाँनिर गाडी निस्किरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। बाइकहरू निस्किरहेका छन्, यसरी आउनेछन् भने यहाँ यसरी आएर यहाँ माथि आउनेछन् यतापट्टिको एरियामा, अनि यसरी उता नागढुङ्गा पुलिस चेकपोस्टतिर जानेछन् गाडीहरू। जसरी लाइनबद्ध भएर माथि गाडीहरू गइरहेका छन् त्यही तरिकाले भने हामी तपाईँहरूलाई माथि आएर भए पनि देखाइरहेका छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अझ सुरुङभित्र अलिकता जान पाइँदैन, होइन भने चाहिँ सुरुङभित्र पनि गएर हामी देखाउने थियौँ। दुर्भाग्यवश अहिले भन्दा पनि हामी बाइक लिएर चाहिँ कहिले पनि जान पाउँदैनौँ, तर भोलिको दिनमा मिल्यो भने त्यहाँ गाडीमा चढेर भए पनि हामी भित्रको यात्रा गर्नेछौँ। अब चार पाइने गाडी भयो भने चाहिँ नाम लिस्ट टिपाएर पनि यसो भिजिट गर्न पाइँदो रहेछ। अहिले हालको लागि चाहिँ यस्तो रहेछ, त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर सोधपुछ गरेर भित्र प्रवेश गर्नेछन्। अनि अहिले हामी ठ्याक्कै जुन यो मेन सुरुङ मार्ग रहेको छ त्यो मेन सुरुङ मार्ग ठ्याक्कै माथिपट्टि उभिएर हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ पश्चिम पोर्टल रहेको छ। माथि हेर्न सक्नुहुन्छ वर्करहरूले काम गरिराखेका छन्। पानी परे तापनि केही फरक परेको छैन, काम त गर्नु परिहाल्छ, त्यही भएर काम गरिराख्नु भएको छ। अब बिस्तारै बिस्तारै हामी पूर्वी पोर्टलतिर जाँदैछौँ। पूर्वी पोर्टलमा पनि कामहरू सबै सम्पन्न भएको कारणले गर्दाखेरि चाहिँ खासै त्यहाँनिर पनि दृश्यहरू अवलोकन गराउनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई, किनभने पहिला नै हामीले त्यहाँका दृश्यहरू अवलोकन गराइसकेका छौँ, कामहरू सबै सम्पन्न भइसकेका छन्। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी जान चाहिँ जान्छौँ, तर त्यति धेरै चाहिँ हामी तपाईँहरूलाई देखाउँदैनौँ। अहिले हालको लागि चाहिँ पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकता छिटो छरितो गरेर हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। अहिले हालको लागि चाहिँ माथि हेर्न सक्नुहुन्छ, माथिपट्टि वर्करहरूले काम गरिराख्नु भएको छ। तलपट्टि टोल प्लाजा निर्माण सम्पन्न भइसकेको छ भने निर्माणसम्म के अरे सम्पन्न भए सँगसँगै वरपरको बाटो हेर्न सक्नुहुन्छ, बाटोहरू कालोपत्रे बनाइएका छन् त्रिभुवन राजपथलाई। सँगसँगै अब त्यहाँनिर चाहिँ फिनिसिङका लागि सरसफाइ गर्ने कार्यहरू चलिरहेका छन्। हुँदा हुँदा त्यहाँनिर फिनिसिङ गर्नको लागि त्यो जुन सेन के अरे सेन के समथिङ हुन्छ त्यसले घिस्ने काम भइरहेको छ, चिल्लो बनाउने काम भइरहेको छ कि। अब त्यहाँनिर हाम्रो नेपालको ठेकेदार कम्पनीहरू अथवा नेपालकै ऊ भए पनि त्यहाँ चाहिँ त्यत्तिकै छोडिन्थ्यो कि, त्यत्तिकै छोडेर त्यहाँनिर त्यही माथिबाट कालो पत्र अथवा केही समथिङ गरिसक्थ्यो होला। तर यहाँनिर चाहिँ पुरै चिटिक्क काहीँ कतै खरोच नहोस्, चिल्लो होस्, हेर्दा पनि चिटिक्क होस् भन्ने तरिकाले यहाँनिर कामहरू गरिएको छ। अब हामी सिधै उता जाँदैछौँ। अहिले पानी परिरहेको छ, त्यही भएको कारणले गर्दा हामी छिटो छरितो तरिकाले यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, सँगसँगै सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला है साथीभाइ इष्टमित्रहरूले।
हामीले भने बमोजिम हामीले यहाँभित्र सुरुङ मार्गभित्र तपाईँहरूलाई यात्रा गरेर आएको छौँ। नागढुङ्गा सुरुङ मार्ग चाहिँ यस्तो बनेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। भित्रपट्टि क्यामेरा फिटिङदेखि लिएर जेट फ्यानदेखि लिएर सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन्। जस्तै तपाईँहरू लाइटहरू हेर्न सक्नुहुन्छ, लाइट पनि त्यहाँनिर सम्पन्न भइसकेको छ। अनि सँगसँगै यहाँनिर टेलिफोन बुथ पनि रहेका छन्, त्यो टेलिफोन बुथहरू पनि जडान भइसकेका छन्। अनि सँगसँगै यो क्षेत्रमा अर्को इमर्जेन्सी सुरुङ मार्ग र यो मेन सुरुङ मार्गलाई जोड्नको लागि 7 ठाउँमा सुरुङ निर्माण गरिएको छ। अनि इमर्जेन्सी सुरुङ मार्गमा चाहिँ त्यहाँनिर लिफ्टको पनि त्यहाँनिर जडान गरिएको छ।
ताकि केही भइहाल्यो भने एकदम छिटो छरितो तरिकाले त्यहाँनिर चाहिँ मान्छेहरूलाई अथवा केही भयो भने उद्धार गर्न सकियोस् भन्नको लागि त्यहाँनिर राखिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यो चाहिँ फायर फाइटिङ रहेको छ, ठाउँ ठाउँमा जडान गरिएको छ। हामी तपाईँलाई देखाउन सक्छौँ, यस्तो रहेको छ है भित्र। हुन त यो सुरुङ मार्ग लगभग 2688 मिटर रहेको छ, जुन नेपालकै दोस्रो लामो सुरुङ मार्ग भोलिका दिनहरूमा भनिनेछ। अहिले हालको लागि चाहिँ सम्पन्न भइसकेको नेपालको पहिलो लामो सुरुङ मार्ग रहेको छ भने अर्को सबैभन्दा लामो चाहिँ फास्ट ट्र्याकमा निर्माण भइरहेको छ, जसको नाम महादेव तार सुरुङ मार्ग रहेको छ। 3350 मिटर रहेको छ भने त्योभन्दा अलिकता छोटो लामो दूरी भएको यो सुरुङ मार्ग रहेको छ, जुन नागढुङ्गा सुरुङ मार्ग रहेको छ। हामी देखाइरहेको छौँ तपाईँहरूलाई। अनि यो जेट फ्यान देख्न सक्नुहुन्छ, जेट फ्यानहरू पनि रहेका छन्। यो अक्सिजन भन्दा पनि भित्र कार्बनहरू थुप्रिएका छन् भने त्यो कार्बनलाई चाहिँ बाहिर फाल्ने काम गर्नेछ जेट फ्यानहरूले। भित्र चाहिँ निकै नै सुन्दर एरियाहरू रहेका छन्, हामी तपाईँहरूलाई देखाउन सक्छौँ। जेट फ्यानहरू पनि हेर्न सक्नुहुन्छ, थुप्रै जेट फ्यानहरू हालिएका छन्। सँगसँगै अब क्यामेरा त सिसी क्यामेरा त कति हो कति धेरै नै छन् त्यहाँभित्र। अनि टेलिफोन बुथहरू पनि तिनवटा जति रहेका छन्। अरू बाँकी भएको ठाउँहरूमा हामी तपाईँहरूलाई अझै यात्रा गराउनेछौँ। अब हामी यता बाहिर निस्किसकेका छौँ, यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अगाडि टोल बुथ रहेको छ। अहिले हामी नागढुङ्गा सुरुङ मार्गको पूर्वी पोर्टलमा आइसकेका छौँ, जुन थानकोटको टोटी टोल रहेको छ। यो हेर्न सक्नुहुन्छ, पानी पर्न खोजिरहेको छ, पानी परिरहेको छ भने पनि भयो। अघि हामी हेर्दाखेरि उतैबाट पानी पर्न खोजिरहेको थियो भने यहाँ आइपुग्दाखेरि चाहिँ पानीको छिटा नै हानिसकेको छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यो चाहिँ पूर्वी पोर्टल रहेको छ नागढुङ्गा सुरुङ मार्गको। यतापट्टिको एरियामा चाहिँ सबै कामहरू सम्पन्न भइसकेका छन् भने अब बाँकी रहेको पश्चिम पोर्टलमा रहेको छ। त्यो पश्चिम पोर्टलको कामहरू पनि लगभग लगभग सम्पन्न भइसकेका छन्। बस त्यहाँनिर जुन स्टेबलाइजर वालहरू रहेका छन् त्यो स्टेबलाइजर वाल लाउने कामहरू माथि पुगिसकेको छ, त्यो लगभग लगभग सिद्धिसकेको छ भने पनि भयो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यो चाहिँ ओभरपास भनेर भनिएको छ। तलपट्टि अन्डरपास रहेको छ, माथि ओभरपास रहेको छ भने यो चाहिँ पूर्वीको टोल प्लाजा रहेको छ। नागढुङ्गा सुरुङ मार्गको पूर्व भागमा रहेको टोल प्लाजा रहेको छ, जुन टोटी टोलमा अवस्थित रहेको छ। भोलिको दिनमा चाहिँ गाडीहरू यहाँभित्र जाने क्रममा चाहिँ यहीँबाट लाग्ने रकमहरू तिरेर, शुल्क तिरेर भित्र प्रवेश गर्न पाउनेछन्। त्यसको लागि भनेर अलरेडी यो सबै कुराहरू त्यहाँनिर जडान भइसकेका छन्, जस्तै तपाईँको क्यामेरा भयो, सेन्सर भयो, बत्तीहरू भयो, अनि धेरै कुराहरू त्यहाँनिर जे जे जडान गर्नुपर्ने त्यो सम्पूर्ण कुराहरू जडान भइसकेका छन्। हुन त यहाँनिर पानी परिरहेको छ, उतापट्टि चाहिँ पानी परेको छ जस्तो त लागिरहेको छैन। त्यही पनि हामी उता पनि जानेछौँ, के अरे किसिपिडीतिर पनि जानेछौँ, किसिपिडीको अवस्था पनि देखाउनेछौँ, के छ कस्तो छ तपाईँहरूलाई जानकारीहरू दिनेछौँ। सम्भव भएसम्म अलिअलि भए पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सँगसँगै लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले चाहिँ भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। हामी तपाईँहरूलाई आजको दिनमा चाहिँ नागढुङ्गा सुरुङ मार्गको अवस्था बारेमा देखाइरहेको छौँ। हुन त नागढुङ्गा सुरुङ मार्ग अहिले सम्पन्न भइसकेको छ, बस यहाँनिर सञ्चालन गर्नको लागि मात्र बाँकी राखिएको छ, अरू बाँकी भएको कामहरू सम्पूर्ण सिद्धिसकेको छ।
यो हेर्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका थानकोटको बाँसघारी क्षेत्रमा हामी आएर देखाइरहेका छौँ भने यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है। नागढुङ्गा सुरुङको मार्ग हेर्न सक्नुहुन्छ। यहाँ तलपट्टि मेन रोड रहेको छ भने अहिले हामी सर्भिस लेनमा हिँडिरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले बाटो बनाइएको छ, यति राम्रो बाटो छ, यति राम्रो बाटो रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ डोजर हिँडिरहेको छ। यही नै रहेको छ मेन रोड। यो चाहिँ मेन रोड रहेको छ है। बिचको चाहिँ यतापट्टिको चाहिँ सर्भिस लेन, बिचमा चाहिँ दुई लेनको मेन रोड रहेको छ। दुई लेन भए पनि एकदम फराकिलो बाटो रहेको छ। भने यहाँनिर चाहिँ एउटा अन्डरपास बनेको छ। हामी त्यहाँसम्म पुग्नेछौँ, त्यहाँबाट फर्केर फेरि यहाँबाट हामी उतापट्टि जानेछौँ।
यसको जुन फ्लाइओभर बनाइएको छ त्यो फ्लाइओभर भएको क्षेत्रतिर हामी लम्किनेछौँ। अहिले हालको लागि चाहिँ यहाँको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। यस्तो किसिमले कामहरू गरिएको छ, यस्तो किसिमले निर्माण गरिएको छ। अगाडिपट्टि टोल प्लाजा रहेको छ भने त्योभन्दा अझै उता गइयो भने सुरुङ मार्ग रहेको छ। अब हामी यहाँबाट खिसिपिडीतिर जाँदैछौँ। पहिलो सुरुमा खिसिपिडी पुग्नुभन्दा अगाडि बानास्थली एरियातिर हामी पुग्नेछौँ। बानास्थली एरियामा पनि त्यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ हामी तपाईँहरूलाई। त्यहाँको कस्तो किसिमले बनाइएको छ, कतिको सुन्दर छ बाटो भनेर देखाउनेछौँ। भिडियोलाई चाहिँ नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला हजुरहरूको लागि भनेर हामी देखाइरहेको छौँ, अपडेटहरू दिइरहेका छौँ। अहिले हालको लागि चाहिँ नागढुङ्गा सुरुङ मार्ग सम्पन्न भइसकेको छ, अब सञ्चालनको तयारीमा रहेको छ। यो रहेको छ अन्डरपास। हामी यहाँबाट सुट्ट सिर्फै उत्तर लाग्नेछौँ। अहिले हामी यतापट्टिको एरियामा आइसकेका छौँ। अघि हामी पारिपट्टि थियौँ भने अहिले हामी वारिपट्टि आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर अन्डरपास सँगसँगै पुल पनि निर्माण गरिएको छ। अब हामी यताबाट लाग्नेछौँ, एउटा लागेर उतापट्टि हामी देखाउनेछौँ तपाईँहरूलाई। हामी बानास्थली एरियातिर लिएर जाँदैछौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ खेतीपाती गरिएका छन्। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। यहाँनिर चाहिँ सिमी, गोलभेडा, विभिन्न किसिमका थरी थरीका तरकारीहरू रोपिएका छन्। अनि अब हामी ज्वालादेवी बल्खु खोलामा आइसकेका छौँ। यो चाहिँ ज्वालादेवी बल्खु खोला रहेको छ। अब यहाँबाट हामी भित्र जानेछौँ। यताको मेन भनेको यतापट्टिको एरियामा अझै यो सर्भिस लेन बनाउनु पर्ने थियो, तर त्यो सर्भिस लेन बनाइएको छैन। के कारणले यो नबनाइएको मैले कुरा बुझ्न सकेन। सम्भवतः सायद त्यहाँनिर ठेकापट्टा नला हो कि के हो, मैले कुरा बुझ्न सकेन है। अब यो खोला पार गरेर हामी यतापट्टि जानेछौँ। यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अनि यहाँनिर चाहिँ गाडी स्वाट्ट आएर उता खोलातिर नजाओस् भन्नको लागि त्यहाँनिर चाहिँ ब्यारियरहरू राखिएका छन्। ब्यारियर भन्दा पनि साइनहरू राखिएका छन्, उतापट्टि बाटो छैन भनेर। अनि यो सर्भिस लेन हेर्न सक्नुहुन्छ। सर्भिस लेन पनि यति मजाको बनाइएको छ। अब हामी यहाँबाट स्वाट्ट माथि जानेछौँ, माथिबाट त्यहाँबाट फेरि यतापट्टिको एरियाहरू हामी देखाउनेछौँ। घाँस डुबोहरू उमारेर यति राम्रो बनाइएको छ कि अहिले हामी बानास्थली एरियामा आइसकेका छौँ। बानास्थली एरियाबाट तपाईँलाई देखाइरहेको छौँ भने बानास्थली एरिया चाहिँ यस्तो रहेको छ है। जुन यहाँ तलपट्टि देखिराख्नु भएको छ, यो तलपट्टि चाहिँ आकाशे पुल निर्माण गरिएको छ। हुन त त्यो आकाशे पुल कतिपयले भन्दैनन् पनि, त्यो चाहिँ क्रस गर्नलाई बनाइएको भनेर भन्नुहुन्छ, किनभने उतापट्टि पनि ढिस्को रहेको छ, यतापट्टि पनि ढिस्को रहेको छ, माथिपट्टि चाहिँ पुल हालिएको छ। मान्छेहरू वारपार गरोस् भन्नको लागि चाहिँ यो चाहिँ एउटा बेली ब्रिज आकाशे पुल निर्माण गरिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ क्या। This is a road. अहिले हामी भित्रपट्टि आइसकेका छौँ। भित्रपट्टिका दृश्यहरू देख्न सक्नुहुन्छ। जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटोभित्र प्रवेश गर्नको लागि बनाइएको हो। जुन थानकोटतिरबाट गाडीहरू आइराखेका छन् भने त्यो गाडीहरूलाई प्रवेश गर्नको लागि यो बाटो बनाइएको हो भने कलङ्की साइडबाट गाडीहरू आइराखेका छन् भने यहाँ माथिबाट गाडीहरू आउनेछन् अनि उताबाट आएको गाडी चाहिँ उताबाट निस्केर जानेछन् तलबाट। हामी त्यहाँ अगाडि गएर तपाईँलाई देखाउनेछौँ, अझै परपट्टि हामी लिएर जानेछौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ हामी बानास्थली एरियातिर ल्याएर तपाईँलाई देखाइरहेको छौँ। यतापट्टिको एरिया चाहिँ बानास्थली एरिया रहेको छ भने उतापट्टि चाहिँ बलम्बु एरिया रहेको छ। बलम्बु अझै उतैपट्टि रहेको छ। हामी बलम्बु पुग्नलाई अझै उतै पुग्नुपर्छ। यो हेर्न सक्नुहुन्छ, नै बवाल, अति नै सुन्दर हामी दृश्यहरू अवलोकन गराइरहेको छौँ भने मेन रोडमा आइसकेका छौँ। यो चाहिँ मेन रोड रहेको छ, जहाँनिर निकै नै फराकिलो बाटो बनाइएको छ। यताबाट जानको लागि, माथिबाट आएर यसरी जानको लागि, उताबाट आएको बाटो उतापट्टि बाटो निर्माण गरिएको छ। यो हेर्न सक्नुहुन्छ। जापानिज ठेकेदार कम्पनीले यसरी बाटो निर्माण गरेको छ नागढुङ्गा सुरुङ मार्गको लागि। अब मेन कुरा के छ भन्दाखेरि यसको नाम अझै दिइएको छैन। अब नाम भोलि पर्सि नाम दिँदाखेरि चाहिँ अब के नामले राखिनेछ भन्ने कुरा रहेको छ। जहाँसम्म लाग्छ त्रिभुवन राजपथकै नामले यो बाटोलाई बनाइनेछ कि यो बाटोलाई अर्कै नामले दिइनेछ भन्ने कुरा पनि रहेको छ। अहिले हामी गुमराचा आकाशे टोलतिर आइसकेका छौँ। यो चाहिँ गुमराचा आकाशे टोल रहेछ। अनि यो अन्डरपास पुल निर्माण गरिएको छ भने हामी योभन्दा उतापट्टि जाँदैनौँ। अब फेरि हामी फर्केर यतातिर हामी लाग्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। हामी त्यो बाटो माथि देखाइरहेको छौँ, जहाँनिर थुप्रै लेयरमा कालो पत्रे गरिएको छ। थुप्रै लेयरमा कालो पत्रे गरिसकेपछि बल्ल यहाँनिर चाहिँ लेन मार्किङहरू गरेर चिटिक्क बनाइएको छ। यति राम्रो देखेको छ, यति राम्रो देखेको छ। उतापट्टि पहाडै पहाड रहेको छ भने माथि पानी पर्ला जस्तै गरेर बादल लागेर बसिरहेको छ। तलपट्टिको दृश्य हेर्न सक्नुहुन्छ, यति मजाको देखिएको छ। यो जुन बिचको बाटो आइरहेको छ यो चाहिँ फ्लाइओभर माथिबाट आउने बाटो रहेको छ भने यसको दायाँ बायाँ यतापट्टिबाट उता जान मिल्दैन भने उतापट्टिबाट चाहिँ गाडी यता आउन मिल्छ अनि यताबाट यसरी बाहिर जान मिल्छ। ठ्याक्कै यो चाहिँ फ्लाइओभरको तलपट्टि निस्किन्छ भने यो बाटो हेर्न सक्नुहुन्छ। वाउ, यो हो नि त नागढुङ्गा सुरुङ मार्गमा पर्ने अर्थात् नागढुङ्गा प्रोजेक्टभित्र पर्ने संरचना जुन फ्लाइओभर यहाँनिर निर्माण गरिएको छ, जुन किसिपिडीमा बनेको छ बलम्बु फ्लाइओभर, निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले यहाँनिर निर्माण गरिएको छ भने भोलिको दिनमा सञ्चालनमा आइसकेपछि चाहिँ जुन यो नागढुङ्गा पुलिस चेकपोस्टमा जति पनि जाम हुने गाडीहरू रहेका छन् त्यहाँनिर एकदम उकालो चढ्नुपर्ने, कनी कनी गाडीहरू लाइनबद्ध भएर माथि आउनुपर्ने त्यो हट्नेछ। त्यो गाडीहरू अब यो बाटो हुँदै वारपार गर्नेछन् नागढुङ्गा सुरुङ मार्ग मार्फत। यहाँ देख्न सकिन्छ पुरै के स्मार्ट लाइट पनि हालिसकेको अवस्था रहेको छ। स्मार्ट लाइट हेर्न सक्नुहुन्छ, यहाँनिर रातिको टाइममा चाहिँ प्लिक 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 बल्ने गर्दछ, यही नै रहेको छ। अनि यहाँनिर बोर्ड एउटा हाल्नलाई बाँकी रहेको छ। अनि यहाँनिर कलर अथवा केही न केही त यहाँनिर बस्छ होला। यहाँनिर चाहिँ बोर्ड राख्नको लागि यहाँनिर तयारी अवस्थामा राखिएको छ भने सिग्नलहरू कहाँ कहाँ दिनुपर्ने, कसरी दिनुपर्ने सबै तयारी अवस्थामा राखिएको छ भने बत्ती पनि हेर्न सक्नुहुन्छ। रातिको टाइममा यहाँ झिलमिल्ल बत्ती बलिरहेको हुन्छ है, त्यस्तो रहेको छ। अझै हामी नजिक गएर हामी खिचौँ यहाँको अवस्था, यहाँको भिडियो, यहाँको दृश्यहरू यस्तो रहेको छ। अब हामी यहाँबाट बाहिर निस्किनेछौँ। तपाईँहरूले देखि नै हाल्नुभयो कस्तो किसिमको रहेको छ फ्लाइओभरको भित्रपट्टि भनेर। यो चाहिँ भित्रपट्टिको एरिया रहेको छ। यहाँबाट यसरी सिधै जानु भने माथि फ्लाइओभर हुँदै हुँदै तपाईँहरू उता तल गुर्जुधारातिर निस्किन सक्नुहुन्छ भने यहाँनिर साइनबोर्ड दिएको छ, यहाँबाट जान मनाइ छ है, यहाँबाट जान मिल्दैन, यता पनि जान मिल्दैन, यता पनि जान मिल्दैन, बस उताबाट आउन मात्र मिल्छ। यो साइनबोर्ड रहेको छ। अनि यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। अनि दाजुभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ। आज मैले हेलमेट लगाएको छु, केही छैन, मैले अनुहार देखाएर पनि यसो भिडियो कहिलेकाहीँ यसो बनाउनु मन लाग्छ, बनाउँछु। तर मेन कुरा के छ भने हजुरहरूले जति माया दिइराख्नु भएको छ त्यतिको माया मैले पाइरहेको छु, एकदम खुसी लाग्छ। के हुन्छ भन्दाखेरि बढी पनि बोलिन्छ, कोही कोहीले चाहिँ गाली पनि गर्नुहुन्छ फेरि है, बढी बोल्यो भनेर। तर केही छैन, हजुरहरूले माया गरेर गाली गर्दा पनि ओके छ, एकदम खुसी लाग्छ। हजुरहरूले भिडियो हेरिदिनुहुन्छ, त्यहीमै खुसी हुन्छु म। अनि यता हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। हामी यता माथिपट्टिबाट देखाउँदै जाउँ। यो यहाँनिर यो बाटो हेर्न सक्नुहुन्छ, फास्ट ट्र्याक र खालि फास्ट ट्र्याकको बाटो मात्रै आउँछ। नागढुङ्गा सुरुङ मार्गको बाटो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। जस बाटोघाटो चाहिँ सम्पन्न भइसकेको छ, बस गाडी मात्रै गुडाउनलाई बाँकी राखिएका छन्। निकै नै सुन्दर भिजुअल देखिरहेको छ। माथि बादल हल्का कालो सेतो भएको छ भने तलपट्टि हरियो हरियाली अनि बिचमा चाहिँ कालो पत्रे यस्तो रहेको छ। यही नै रहेको छ नागढुङ्गा सुरुङ मार्गको फ्लाइओभर, जुन किसिपिडीमा रहेको छ, जसको नाम बलम्बु फ्लाइओभर रहेको छ। अब त्यहाँभित्र चाहिँ जान दिँदैन, त्यहाँभित्र प्रवेश निषेध गरिएको छ, मान्छेहरूलाई ओहोरदोहोर गर्न मिल्दैन। त्यही भएको कारणले गर्दा हामी त्यता जाने छैनौँ, हामी सिधै यतापट्टिबाट निस्किनेछौँ। अहिले हालको लागि चाहिँ यो हेर्न सक्नुहुन्छ। हुन त हामी उता तल धादिङबाट तपाईँलाई देखाउँदै देखाउँदै यहाँको क्षेत्र के छ कस्तो छ भनेर देखाउँदै देखाउँदै यहाँसम्म लिएर आइसकेका छौँ भने तपाईँहरूलाई यहाँको दृश्यहरू पनि अवलोकन गराइरहेका छौँ। यो हेर्न सक्नुहुन्छ। अब हामी त्रिभुवन राजपथतिर निस्किन लागिसकेका छौँ। यस्तो रहेको छ है। यो रहेको छ नेपालको पहिलो फ्लाइओभर जुन किसिपिडीमा बनेको छ। अनि हामी त्यसको दृश्यहरू अवलोकन गराउँदै तपाईँहरूलाई त्यसको अपडेटहरू दिइरहेका छौँ। अनि जुन यो फ्लाइओभर रहेको छ, यो फ्लाइओभरको लम्बाइ चाहिँ 128 मिटर लम्बाइ रहेको छ भने त्यसको चौडाइ 7 मिटरको रहेको छ, जुन दुई लेनको बाटो रहेको छ। अनि यसको उचाइको कुरा गर्नुहुन्छ भने 5 मिटरको उचाइ रहेको छ। यस्तो रहेको छ। यहाँबाट जानु भने भित्र जान सक्नुहुन्छ भने यताबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। यति मजाको बनेको छ कि, यति मजाको बनेको छ कि हामी अहिले बाहिर निस्किसकेका छौँ तपाईँहरूलाई देखाउँदै। अब हामी तपाईँहरूलाई यो फ्लाइओभरलाई एक फन्को मार्नेछौँ, तपाईँहरूलाई एक फन्को मारेर देखाउनेछौँ के छ कस्तो छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हेर्न सक्नुहुन्छ, यसरी निर्माण गरिएको छ है फ्लाइओभर। यो हेर्न सक्नुहुन्छ, यसरी बनाइएको छ, निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। अनि यसको फिनिसिङका कुरा गर्नु पर्दाखेरि चाहिँ फिनिसिङ यति मजाले फिनिसिङ गरिएको छ। अझै हामी एक फन्को मार्नेछौँ। हुन त अब यो मेन रोड हो, मेन रोड भएको कारणले गर्दाखेरि चाहिँ गाडीहरू ओहोरदोहर त गरि नै हाल्छन्। विशेष गरेर अझै काठमाडौँ प्रवेश गर्ने यो मुख्य पश्चिमी मुख्य नाका रहेको छ, जहाँनिरबाट लाखौँको सङ्ख्यामा गाडीहरू आउजाउ गर्ने गर्दछन्।
हामी त्यहाँबाट यसो फनक्क फर्किनेछौँ। यहाँनिर बोर्ड हेर्न सक्नुहुन्छ। बोर्डमा चाहिँ यस्तो यस्तो भेहिकलहरू जान सक्दैन है यहाँभित्र भनेर लेखिएको छ। यहाँबाट प्रवेश गरिसकेपछि यहाँ माथि हुँदै उता हामी निस्किनेछौँ, तर हामी अहिले जाँदैनौँ। यो चाहिँ चार पाङ्ग्रे गाडी जानु, चार पाङ्ग्रे मात्रै गाडीहरू जान्छन्। अहिले हालको लागि चाहिँ पुरै बन्द गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। गाडीहरू आउजाउको क्रम जारी नै रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ बत्तीका पोलहरू चाहिँ थुप्रै हालिएको छ के, यो हो नि त तरिका। अनि यहाँ माथिबाट यसरी गइयो भने उता निस्किन्छ यो बाटो, बानस्थली एरियातिर निस्किन्छ भने हामी अहिले तलबाट हिँड्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यति मजाको बनेको छ कि, यति मजाको बनाइएको छ कि। अनि साथीभाइ इष्ट मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। हाम्रो भिडियो के कस्तो लाग्यो यसो सल्लाह सुझाव दिनु होला भन्दै आजलाई चाहिँ यति नै।